नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म सन्दीप यादव। आजको कार्यक्रममा हामी नेपाली समाजमा विगत लामो समयदेखि दलित समुदायमाथि हुँदै आएको जातीय छुवाछुत, जातीय विभेदबारे बहस गर्छौँ। जातीय छुवाछुत र जातीय विभेद किन अन्त्य भएन, जबकि हाम्रो देश 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको छ। घोषणा भएको 19 वर्ष बितिसक्दा पनि यो अन्त्य हुन सकेन। हाम्रो व्यवहारबाट यो कहिले अन्त्य होला? र दलित समुदायको आर्थिक अवस्था र सामाजिक अवस्था अझै पनि दयनीय छ। व्यवस्था परिवर्तन भएको 20 वर्ष बितिसक्दा पनि अवस्थामा कुनै पनि परिवर्तन आएको छैन। किन परिवर्तन आएन? राज्य कहाँ चुक्यो? राज्यको कुन चाहिँ संयन्त्र चुक्यो? किन परिवर्तन आएन? आजको हाम्रो बहस यिनै विषयमा केन्द्रित हुनेछ र यो विषयमा बहस गर्नका निम्ति हामीले निम्त्याएका छौँ राष्ट्रिय सभाका सदस्य माननीय राधेश्याम पासवानजीलाई। आउनु सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मान्यजी, यहाँलाई कार्यक्रम आवाजमा स्वागत गर्दछु।
धन्यवाद, सन्चै छु।
आरामै हुनुहुन्छ? म पृष्ठभूमिमा जे जे कुरा भने, समस्याहरू भने, त्यो समस्याले समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। सुरुमा रिपोर्ट हेरौँ है मान्यज्यू।
ओके।
आज हामी आवाज महाअभियानको क्रममा हरिवन नगरपालिका सर्लाही आइपुगेका छौँ। तराईको समथर जमिन, हरिया खेत, उखु र धानले भरिएका खेतका गरा, यी दृश्यहरू हेर्दा लाग्छ जीवन यहाँ सहज छ, तर त्यो हरियाली भित्र गहिरो पीडा लुकेको छ। विशेष गरी यहाँ बस्ने दलित समुदायका लागि विश्वकर्मा, मुसहर, चमार, खत्वे, पासवान, डोम, जसको कथा अझै सुन्ने कसैले फुर्सद पाएका छैनन्। यहाँका धेरैजसो मानिसहरू खेतीमा निर्भर छन्, तर आफ्नै जमिन छैन। 218 घरमा अझै पनि फुसको छाना छ, जहाँ रातको पानीले सुत्न दिँदैन। 391 घरमा अझै शौचालय छैन, जहाँ मर्यादा भन्नु केवल शब्द मात्रै हो। 15 देखि 19 वर्षका 398 किशोरीहरूको विवाह भइसकेको छ अनि 120 जना त आमा नै बनिसकेका छन्। यो उमेर, परिस्थिति र व्यवस्थाको गहिरो संयोग हो। 43% मानिसहरू रोजगारी विहीन छन्, काम गर्न नचाहेर होइन, कामको अवसर नै नपाएर।
यस ताइवान बस्तीमा एकदम सबैभन्दा ठुलो समस्या भनेको तपाईँको के छ भनेदेखिमा रोजगारको समस्या छ। किनभने बाढी पीडित लागेर चाहिँ बाढी पीडितहरूलाई चाहिँ यहाँ 500 बस्ती घरधुरी बनाएर चाहिँ यहाँ बसाइदिए, तर यहाँ रोजगारको कुनै व्यवस्था छैन अहिलेसम्म। त्यस कारणले लाग्दैन, तपाईँको लाग्दैन।
रोजगार काम यहाँ लाग्दैन, कसरी जीवनयापन गर्नुहुन्छ?
किनभने अब त्यस कारणले सबै बाहिर जाने हो, कोही खाडी मुलुक जाने हो, कोही काठमाडौँ जाने, कोही पोखरा जाने, आफ्नो पेसा गरेर आउने, यहाँ अन्तबाट कमाएर ल्याएर यहाँ बसेर खाने हो, फेरि सकिन्छ, फेरि यहाँबाट फेरि अन्त कमाउन जाने हो। एउटा समस्या त्यो छ।
बचत भन्ने हुँदैन।
यहाँ तपाईँको कुनै जागिरको चाहिँ व्यवस्था छैन। त्यस कारणले सबैजना बाहिरै कमाएर यहाँ खाने हो। र पहिलो चाहिँ समस्या भनेको तपाईँको रोजगारको समस्या हो सबैभन्दा ठुलो। यति ठुलो बस्ती सरकारले राखिदिएपछि सरकारको दायित्व थियो कि थिएन? यो बस्ती यति गरिब बस्तीहरू भोलि यहाँ के गरेर खान्छन्, यो यिनीहरू कहाँ जान्छन् भनेर त्यो सोच्नुपर्ने त्यो सरकारले सोचेन। त्यस कारणले अब सबै हामी बेरोजगारी नै छौँ। अब
तपाईँहरू पूर्ण भूमिहीन हुनुहुन्छ।
हामी एकदम भूमिहीन जस्तै हो त, किनभने केही छैन। यही सरकारले दिएको 10 धुरमा चाहिँ टहरो बनाइदिएछ, दिनभरि कमाएर ल्याउँछौँ, बेलुका यहाँ आएर बसेर पकाएर खाने, फेरि भोलिपल्ट बिहानै लाग्ने हो।
हुन्छ, तपाईँको मुख्य समस्या रोजगार, रोजगार चाहियो।
मेन कुरो रोजगार। त्यस्तै गरेर अब जुन सरकारले तपाईँको यो ताइवान सरकारले बनाइदिएको घरहरूमा अहिले अब के छ भने एक त रोजगारको व्यवस्था छैन, कतिपय टोयलेटहरू चाहिँ तपाईँको एकदम जीर्ण अवस्थामा भत्किसकेको अवस्था छ। त्यो टोयलेट बनाउन सक्ने पनि क्षमताको यहाँ हाम्रो दलितहरू छैनन्। त्यस कारणले यहाँ समस्या टोयलेटको पनि छ।
टोयलेट छ, शौच गर्न बाहिर जानुहुन्छ,
टोयलेट छ हजुर। अब अहिले कतिपय त बाहिर जान्छन्, कतिपयले अब यसो झापसोप गरेर गरिरहेका छन्। अब बाहिर गर्नु त बन्देजै छ, अहिले बन्देजै लाग्छ। त्यही पनि अब के गर्ने, बाध्य भएर जान्छन् नि कोही कोही त। अब टोयलेट पनि समस्या छ।
टोयलेटको समस्या छ।
टोयलेटभन्दा पनि ठुलो कुरो हामीलाई चाहिँ रोजगारकै समस्या छ।
पढ्ने चाहना त छ, तर साक्षरता दर अझै पनि कम छ। पुरुष साक्षरता 68.4% छ भने महिलाको 52.7%। दलित समुदायमा यो दर अझै कम छ।
हाम्रो त सपना पनि जात हेरेर देखिन्छ, एक दलित समुदायकी आमाको शब्द हुन् यिनी, जुन हाम्रो कानमा सधैँ गुन्जिरहन्छन्। त्यसैले हामी यहाँ छौँ यी आवाजहरूलाई सुन्न र अगाडि ल्याउन। आवाज पछाडि पारिएका मानिसहरूको मौनता तोड्ने साझा अभियान हो। यहाँका समस्याहरू गहिरा छन्, छुवाछुत अझै हटेको छैन।
कहीँ मन्दिरमा जानु दिँदैन, कहीँ तपाईँको भोज भातमा जानु दिँदैन। भोज भातमा भन्छ अलगै बसेर खाउँ, अब मन्दिरमा गयो भने यसमा नजाऊ रे, छुवाउँछ रे, यो गर्छ। न हाम्रोमा ब्राह्मण आउँछ, न पण्डित हजाम आउँछ,
भोजभतेरमा हजुरहरूलाई सामेल गराउँदैन, अलगै खाइन्छ,
गराउँदैन, अलगै साइडमा बसाएर खुवाउँछ,
खुवाउन चाहिँ खुवाउँछ अलगै, मठ मन्दिरमा पूजा गर्न दिँदैन।
दिँदैन। हाम्रो भनेको हाम्रो विग्रह के भन्छ, हाम्रो जाति बनाउने त्यो डला हुन्छ, त्यो दौरा हुन्छ, हाम्रै बनाएको सामानले पूजा हुन्छ, हामीले चाहिँ छुवाउँछ।
ए, हजुरले बनाएको जुन सामान हुन्छ त्यो छुवाउँदैनन्, बाँसको सामग्री छुवाउँदैनन्।
हो, त्यो चाहिँ छुवाउँदैन। हो, हामीले बनाएको सामानले पूजा हुन्छ अनि हामीले चाहिँ मात्रै छुवाउँछ, सामानले छुवाउँदैन, मान्छेले छुवाउँछ।
जातीय विभेद, अब जातीय विभेद त अब वर्षौँदेखि चलिआएको, संविधानमा जतिसुकै लेखे पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यो जातीय विभेद मलाई लाग्छ सधैँभरि भइ नै राख्छ।
भने जातीय विभेद यहाँ पनि कायम छ, व्याप्त छ।
यसको जातीय विभेदको अन्त चाहिँ हुँदैन। छ नि, किन नहुनु, अहिले पनि छ, अहिले पनि उस्तै छ। के छ,
हजुरले त्यस्तो कुनै भोग्नु भएको छ आफूले त्यो विभेद?
मैले किन नभोग्नु तपाईँको, म स्वयं तपाईँको चाहिँ आजभन्दा 10 वर्ष पहिला
यहीँका ठाउँबाट भोग्नु भएको छ कि अन्य कुनै ठाउँमा भोग्नु भएको छ?
मैले यसै ठाउँ मन्दिरमा भोगेको छु।
ए, मन्दिरमा पूजा गर्न जाँदा पूजा गर्न दिएन हजुरलाई?
मन्दिरमा सुके पोखरी मन्दिरमा तपाईँको बत्ती बाल्ने चाहिँ दिन थियो। बत्ती बाल्न जाँदाखेरिमा अब सबैजना जान्छन् बत्ती बाल्नलाई, सबैजना लाइनमा बसिरहेको थियो। अनि त्यो ब्राह्मणले आएर पूजा गरिसकेपछि बल्ल बत्ती बाल्ने त्यहाँ चलन छ। उनीहरू चाहिँ बत्ती अब उहाँहरूले पूजा गर्दै गर्दै आयो, मेरो छेउमा आएपछि त्यहाँबाट ऊ चाहिँ हामीलाई पूजा गराएन। त्यसको मैले प्रतिकार पनि गरेँ। त्यो दिन मैले तपाईँको बत्ती बाल्ने दिन मैले अर्कै ब्राह्मण साथीलाई फोन मार्फत भनेर फोनबाट उहाँले मलाई मन्त्र पढेर मैले त्यो पूजा गरेँ त्यो दिन। त्यो अवस्था
तपाईँ स्वयं आफैले भोगेको कुरा हो।
म आफैले भोगेको कुरा यो जातीय विभेदमा चाहिँ। भनेदेखिमा अहिले पनि के गर्छन्, मुखले चाहिँ ठिक्क पार्ने हो, आउन हामीले जातीय विभेद कहाँ गरेछ, तिमीहरूले छुएको हामीले खाएको छैन, खाएको छैन भन्छन्। हाम्रो घरमा ल्यायो भने टन्न खान्छ, उसको घरमा गयो भने भित्र पसाउँदैन। अहिले पनि त्यो अवस्था अहिले पनि छ।
ए, मन्दिरमा पूजा गर्न जाँदा पूजा गर्न दिँदैन।
के को पूजा गर्ने, हाम्रो घरमा आएर खान्छन्, उनीहरू घरमा गयो भने हामीलाई खुवाउँदैन। भनेपछि यो जातीय विभेद अन्त भएछ? भएन नि त,
ए, उहाँहरू तपाईँको घरमा आएर खान्छन्, तर तपाईँहरू उहाँको घरमा जाँदा खुवाउँदैनन्।
खुवाउँदैन।
विशेष गरी डोम समुदाय अझै ऐलानी जमिनमा बस्न बाध्य छ। धेरै घरहरू जीर्ण अवस्थामा छन्।
हामीहरूको न घर छ न जग्गा छ।
बसेको ठाउँ ऐलानी हो कि
ऐलानी रोड विभागको जग्गा हो,
ऐलानी होइन, रोडको जग्गा हो।
रोडको जग्गा हो?
रोड
कहाँ ऐलानी बनायो?
रोडको जग्गा
विभागको जग्गा हो।
रोडको जग्गामा बस्यो।
त्यहीँदेखि हामीले 18-20 वर्षदेखि बसेको हो। अब त भोलिदेखि रोड बनिरहेछ चाहिँ हामी चाहिँ कहाँ बसोबास गर्ने? हाम्रो त यही अनुरोध छ कि हाम्रो नगरपालिकाले केही हामीलाई बसोबास देऊ,
बसोबासको व्यवस्था मिलाइदियोस्।
बसोबासको व्यवस्था मिलाइदेऊ कि हामी कहाँ बस्नु। अब यत्रो वर्षदेखि बसेको हो। काम चाहिँ हामी चाहिँ नगरपालिकैमा गर्छु, सरसफाइको काम गरिरहेको छु।
ए, त्यो अस्थायी बसोबास हो त्यो।
हो,
त्यो रोड बन्यो भने के अरे त्यो विकास हुँदैछ,
भत्किन्छ, घर परिसकेछ,
भत्किन्छ।
भत्किसकेछ।
अनि त्यो पुनः स्थापनाको बसोबासको पहल भएको छ कि छैन?
कति घर छ? कति घर छैन, छैन भाइ।
छैन। भन्नुको मतलब तपाईँहरूलाई त्यहाँको वासस्थानबाट अरू ठाउँमा सारिदिनु पर्यो, व्यवस्था मिलाइदिनु पर्यो।
हो हो।
घरहरूमा जस्ता लगाइए पनि घरका पर्खालहरू निकै जीर्ण छन्। अरू धेरैका घरहरूमा अझै शौचालय छैन, पिउने पानीको अभाव छ। अपाङ्गता भएका मानिसहरूको पीडा अझै सुनिएको छैन। कतिपय मानिसहरू शारीरिक रूपमा अपाङ्ग भए पनि अपाङ्गता दर्ता नभएका कारण भत्ता पाउनबाट पनि वञ्चित छन्। यहाँ सरकारले बनाइदिएको घर समेत जीर्ण अवस्थामा छन्।
खाने पानी चाहिँ अब 100 रुपियाँ नगरपालिकाले तिर्दिने भनेर भन्नुभएको छ। अब खाने पानी चाहिँ हामीले केमा ल्याएर खाने हो त्यो चाहिँ थाहा छैन। गाग्रीमा ल्याउने हो कि केमा ल्याउने हो? नगरपालिका हामी 10 नम्बरबाट 9 नम्बरमा गएर त्यहाँको उपभोक्ता समिति के भन्छ त्यहाँको समितिको मान्छेहरूसँग कुरा गऱ्यो भने चाहिँ एक परिवार बराबर 10,000 पैसा जम्मा गर्नुहोस् भनेर भनेको छ। त्यहाँ चाहिँ जहाँ कि यहाँको मान्छेले चाहिँ 1 रुपियाँ पनि जम्मा गर्नु सक्ने अवस्था छैन खानेपानी उ गर्नलाई, जोड्नलाई, र पाइप पनि छैन।
एक रुपियाँ पनि।
अनि कसरीकन हामीले पानी यहाँ यो ताइवान बस्तीभित्रको जनताले पानी पिउने र त्यो धारा कसरी जोड्ने? 10,000 रुपियाँ कुनै परिवारबाट दिनु सक्ने अवस्था छैन। उहाँहरूले 10,000 माग्नु भएको छ, हामीले रोकेका छौँ यो कुरा। त्यही कारणले गर्दाखेरि यो चाहिँ खानेपानी हामीलाई निःशुल्क कसरीकन समाधान हुन्छ र यहाँ पाइप कसरी आउँछ, त्यो चाहिँ कहिलेसम्म आउँछ, मेयर साहबले यसको चाहिँ भनिदिनु हुन अनुरोध गर्दछौँ।
रोजगारीको उपाय यहाँका लागि विदेश जानु मात्रै देखिन्छ। पढ्न चाहनेहरू आर्थिक अभावले रोकिएका छन्। विशेष गरी उनीहरूको उच्च शिक्षामा पहुँच छैन। एकल महिलाहरूको समस्या समाजमा अझै पनि समाधान भएको छैन र यहाँका विभिन्न ठाउँमा बाढी आउँदा जीवन झनै सङ्घर्षशील एवं कठिन बन्छ।
तर यो 500 धुरी सबै घर चाहिँ एकैचोटि एकै किसिमले एउटै ठेकदारले बनाएको हुनाले गर्दा यहाँनिर म चाहिँ के भन्छु भने कसैको राम्रो कसैको नराम्रो छैन। सक्नेहरूले चाहिँ त्यो घरलाई तोडफोड गरेर नयाँ आफ्नो ढङ्गले बनाउनु भएको छ। तर नसक्नेहरूको घर एकै किसिमका, कसैको झ्याल भत्किसकेका छ, कसैको ढोका भत्किसकेका छ, डोरीले बाँधेर बस्नु परेको छ। पुरुष नहुने घरमा महिला मात्रै बस्नु पर्दा त्यो घरमा चाहिँ रात काट्नलाई पनि धौधौ भएर बसेको अवस्था छ। हाम्रो यहाँनिर दक्षिणतिर हेरो, मेरै आफ्नै त्यस्तै भइरहेको छ भने घर पनि हाम्रो अब हाम्रो किनभने माननीयजी चाहिँ आज हामीले नाम मात्रै सुनेका छौँ, प्रत्यक्ष देख्न पाएकोले गर्दा पनि गर्व लागेको छ। ओहो, आज यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ माननीयलाई पनि हेर्ने मौका दिनुभएको छ, हाम्रो शब्द राख्ने मौका दिनुभएको छ। र किनभने यहाँनिर बेरोजगारको कुरा अघि नै आयो, बेरोजगारको कारणले गर्दा पुरुषहरू त विदेश पलायन भइरहेकै छन्, पुरुष मात्रै नभएर हाम्रो यहाँका चेलीबेटी पनि बाध्यता भएर आफ्नो अस्तित्वलाई गुमाउँदै पनि कोही दिल्ली जानु परेको छ रोजगारको लागिले, अर्काको घरमा जुठो भाँडा मोल्ने, अर्काको घरमा पोछा लगाउने, खाना बनाउने, अर्काको घरमा चाहिँ त्यो नानी बाबु हेर्ने, त्यस्तो विभिन्न तरिकाको काममा हाम्रा पुरुष मात्रै नभएर मेरै पनि छोराहरू बाहिरै छन्, अर्काकै त्यो साउदी कतारको मरुभूमिमा चाहिँ पिल्सिरहेका छन्।
विभिन्न किसिमका भनौँ न, विभिन्न किसिमका काम,
किनभने पढाइ 12 भन्दा पढ्न सक्ने स्थिति छैन हाम्रो। किनभने भन्नको लागि चाहिँ सुनिन्छ कहिलेकाहीँ पत्र पत्रिकामा पनि दलितका छोराछोरीले उच्च शिक्षासम्म हासिल गर्न पाउने भन्ने कुरा, तर त्यो नियम खोइ कानुन, त्यो कानुन चाहिँ हाम्रो लागि जुन फाइलमा लेखियो त्यसैमा सीमित रह्यो। जति पनि हाम्रो ताइवानका नानी बाबु दलितका चाहिँ बच्चाहरू छन् तिनले कुनैले पनि ब्याचलरसम्म पढ्ने मौका पाएका छैनन्। मेरै छोरी यो नारायणी, यसले पनि 12 गरेर ब्याचलर पढ्छु म भनेर कलेज भर्ना गरी लास्टमा इक्जाम दिने बेलामा फी तिर्न नसकेको कारणले गर्दा त्यो पढाइ त्यहीँ स्थगित गरेर पैसाको अभावले गर्दा राज्यलाई मैले कति गरेर त्यहाँ अलिकति बुद्धिजीवीहरूलाई लौ न यस्तो छ पहल गरिदिनुहोस्, पढ्ने मौका दिलाइदिनुहोस् भन्दा पनि त्यो कसैले पनि सुन्नु भएन।
पैसाको अभाव, पैसा भन्ने बाधक बन्यो है। पढ्ने इच्छा शक्ति हुँदा हुँदा पनि पैसा बाधक बन्यो है।
हुँदा हुँदा पनि हो, मेरो चारवटा नानी छन्, चारैवटा नानीले 12 भन्दा पढ्ने मौका पाएनन्। मेरो कान्छो छोरोले त झन् 12 क्लियर गर्ने बित्तिकै उमेर पनि 20 वर्ष लाग्दा 12 सकियो, अहिले दुबईको ठाउँमा चाहिँ सिक्युरिटी गार्डको काम गर्नु परेको छ, किनभने घरको आर्थिकै कारणले। अनि यस्तै मेरै छोराछोरी जस्तै हाम्रो ताइवानमा जति पनि म अरूभन्दा पनि दलितका चाहिँ बच्चाले कसैले पनि एसएलसीबाट माथि टप्ने मौका पाएका छैनन्। किनभने यो राज्यले चाहिँ हामीलाई दलितका बच्चाहरूले पनि कहाँसम्म उनीहरूको इच्छाले पढ्छन् त्यहाँसम्म पढ्न पाउन्। अरूका छोराछोरी डक्टर इन्जिनियर हुँदा दलितका पनि त हुन्छन् होला नि। दलितका हाम्रो रोहितजीकै छोरीले चाहिँ नर्सिङ पढेकी छन्, तिनले पनि त त्यो नर्सिङभन्दा माथिल्लो तहको पढ्ने इच्छा थियो होला नि त। भने आर्थिक अवस्थाको कारणले हाम्रो पछि पर्नु परेको छ।
अब प्रश्न यही छ, कहिले पुग्छ सरकारको नजर यी मानिसको घर दैलोमा? कहिले पुग्छ सिंहदरबारको ढोकाभित्र यी पीडाहरूको वास्तविकता? र कहिले न्याय पाउँछन् आम नागरिक सरह ठहरिएका यी मानिसहरू जो वर्षौंदेखि चुपचाप पीडा बोकिरहेका छन्? आवाज महाअभियान यही मौनतालाई तोड्ने प्रयास हो, तर अब नीति, योजना र न्यायसँगै ती घरसम्म पुग्नुपर्छ जहाँ आजसम्म केवल आश्वासन मात्रै पुगेका छन्।
मान्यज्यू, हामीले तयार पारेको रिपोर्ट हेर्नुभयो।
हेरे।
यो रिपोर्ट हेरिसके पश्चात तपाईँ 2072 सालमा दलित आयोगको सदस्य पनि हुनुहुन्थ्यो। रिपोर्ट हेरिसके पश्चात कस्तो महसुस गर्नुभयो नि?
यादवजी धन्यवाद छ तपाईँलाई, तपाईँले बोलाउनु भयो र रिपोर्ट पनि देखाउनु भयो स्टुडियोमा। यो एउटा तपाईँले एउटा मैनटोल गाउँको तपाईँले
एउटा यो प्रतिनिधि रिपोर्ट हो। यो रिपोर्टले मधेस प्रदेशको दलितले के के समस्या भोगिराखेको छ, दलित समुदायको अवस्था कस्तो छ चित्रण गरिदियो।
70 एउटा नगरपालिकाको एउटा टोलमा तपाईँ पुग्नुभयो र जुन रिपोर्ट गर्नुभयो। अब तपाईँले
हामीसँग कयौँ रिपोर्ट छ, तर हामीले एउटा रिपोर्ट देखायौँ। हामी मधेस प्रदेशको 8औं जिल्ला पुगेर मधेसी समुदायको, मधेसी दलित समुदायले के के समस्या भोगिराखेको छ हामी बुझेर आएका छौँ। मान्यज्यू,
त्यही मैले तपाईँकै रिपोर्टमा म आइरहेको छु। अब मानिलिऊ जुन हाम्रा तपाईँको मल्लिक समुदायसँग तपाईँ कुरा गर्नुभयो र जुन तपाईँले रिपोर्टमा देखाउनु भयो, एक त उहाँहरूले तपाईँको सुगर पाल्नुहुन्छ, त्यसपछि बाँसको आफ्नै तपाईँको यो ढकिया भन्छन्, चाहे सुपा भन्छन्, चाहे बेना भन्छन्, या तपाईँको त्यो बेचेर उहाँहरू आफ्नो घर परिवार चलाउँछ। तर हाम्रो समाजको एउटा कल्चर र संस्कृति कस्तो हो भने र एउटा हाम्रो समाज कस्तो बनावट छ भने, जुन हाम्रो समाजमा तपाईँको देवी देवता यानि छठको पूजा हुन्छन्, चाहे धेरै हाम्रा यस्ता दसैँमा हाम्रो पर्व हुन्छन्, त्यो पर्वहरूमा तपाईँको त्यही तपाईँको सबभन्दा त हाम्रा मधेसमा तपाईँ आफै मधेसी एउटा कल्चरको हुनुहुन्छ, मधेस समुदायको हुनुहुन्छ र मधेसमा सबभन्दा तपाईँको बढी मान्यता भएको छठ पर्व हो। र त्यो छठ पर्वमा तपाईँको त्यो के सुपा भन्छन् र तपाईँको यो ढकिया भन्छन्, यिनीहरू तपाईँको त्यो देउता कहाँ चढाउँछ र त्यही तपाईँले डोमले बनाएको त्यो देउता कहाँ चढ्छन्। तर तपाईँले रिपोर्टमा दिँदाखेरि उहाँले भन्नुभयो कि मैले यदि कुनै व्यापार अर्को गरेँ भने पसल खोल्यो या कुनै तपाईँको चिया पसलै खोलिदियो, चाहे तरकारी
उनीहरूको पुर्ख्यौली पेसा बाहेक अन्य पेसा चल्दैन, स्वीकार्दैन।
बाहेक अन्य पेसा कुनै गर्यो भने त्यो समाजले स्वीकार्दैन। चले कि यो समाजले स्वीकार्दैन कि हामीले
कारण छुवाछुत विभेद व्याप्त छ,
त्यो छुवाछुत र विभेद यस्तो मानसिकतामा बसेका छन् हाम्रो समाजमा कि त्यो मानसिकताबाट उठ्न सकेको छैन कि यो भनेको यो जात भनेको अछुत हो, त्यो अछुतको जातको हातबाट मैले तरकारी लिनु किन्नु हुँदैन, हामीले पानी खानु हुँदैन, कुनै कलमा पानी भर्न गयो भने ती पानी नल्याऊ कलबाट, किनकि कलै अछुत हुन्छ होइन, छुइन्छ, कलै छुइन्छ भन्ने त्यो रोक लगाइन्छ र तपाईँको त्यो पानी अशुद्ध हुन्छ र त्यो तरकारी नै तपाईँको बिक्री गर्न दिँदैन, चाहे चिया पनि दिन सक्दैन।
रोक लगाइन्छ।
यस्तो समाजको हाम्रो बनावट हो। एउटा घटना
तर मान्यज्यू, हामीले 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यौँ। 63 साल, हामी 82 सालमा छौँ, खैले परिवर्तन आएन मान्यज्यू।
तपाईँलाई म यही जोड्दैछु। एउटा तपाईँको सिराहा जिल्लाको सायद
औरही गाउँपालिका
औरही गाउँपालिकामा एउटा तपाईँको त्यहाँ महाराजी भारतबाट आएको थियो र त्यो महाराजीले एउटा पूजापाठ त्यहाँ त्यो औरही गाउँपालिकामा गर्न खोजेको थियो र त्यहाँ तपाईँको त्यो पूजापाठ गर्ने क्रममा त्यहाँ एउटा डोम समुदायको पनि नजिकैमा घर थियो। अनि त्यो महाराजीले गाउँ समाजलाई के भन्यो, गाउँपालिकाको अध्यक्षलाई के भन्यो भने कि यो डोम समुदायको यहाँ घर भयो भने हाम्रो यो पूजापाठ राम्रो हुन सक्दैन र अशुद्ध हुन्छ र यो अशुद्ध भएका देउता रिसाउँछ, त्यसलाई यो घर हटाइदिनु अनि हटायो भने मात्रै पूजापाठ हुन्छ।
अशुद्ध हुन्छ।
त्यो तपाईँको मेयर साहबले र वार्ड अध्यक्षले त्यो घरलाई त्यहाँबाट हटाइदियो, तोडिदियो, बचाइदियो, समाजमा गर्छ।
त्यस्तो मानसिकताबाट हाम्रो समाज ग्रसित छ।
र अर्को कुरा, त्यो खाने पानी जुन पाइप हुन्छ कल, त्यो कलको धारा तलबाट माटो समेत हटाएर तपाईँको फ्यालिदियो त्यो कललाई। अनि त्यसपछि त्यहाँ पूजापाठ लगायो। तपाईँलाई थाहा होला, अवगत होला, तपाईँहरू पत्रकार हुनुहुन्छ। यही विषयमा म राष्ट्रिय सभाको संसदमा म हाउसमा आवाज उठाएको थिएँ र म हाउस तपाईँको आवाज उठाएर घेरेको पनि थिएँ कि म आन्दोलन गर्छु भनेर।
उठाउनु भएको थियो आवाज
बल्ल तपाईँको मुद्दा त्यहाँ दर्ता भयो र दर्ता भएर तपाईँको त्यो बाबाजीहरू त भाग्यो, तर त्यो गाउँपालिकाको अध्यक्षलाई पनि तपाईँको मुद्दा चलाइयो। यस्तो समाजको हाम्रो विकृति छ, मानसिकता छ हेर्नुहोस्। अनि तपाईँले जुन अहिले रिपोर्ट देखाउनु त्यो के हो भने छुवाछुत राष्ट्रमुक्त घोषणा गरिदियो 63 सालमा होइन, कि यो देशमा छुवाछुत मुक्त छैन, विभेद छैन, विभेदको अन्त भइसक्यो, बहिष्करण छैन हाम्रो देशमा कुनै।
63 सालमा छैन,
हामी सबै मानव मानव एउटै हौँ। यो जुन मानव अधिकारका तपाईँको राइट्सका कुराहरू छन् त्यसमा हाम्रो विभेदीकरण हुँदैन। तर पनि समाजमा त तपाईँको रिपोर्टले त देखायो, एउटा टोलमा देखायो र यो त तपाईँ आफै प्रमाणित, तपाईँ एउटा पत्रकार त्यहाँ गाउँमा गएर र आएपछि तपाईँले यो प्रमाणित छ कि यो तपाईँको एउटा हाम्रो मल्लिक समुदायको पानी चल्दैन, बसेर खाना खान दिँदैन, बजारमा तपाईँको कुनै सामग्री बेच्न दिँदैन, उसको सामग्री किन्दैन।
प्रमाणित गर्यो,
तर फेरि कस्तो छ भने त्यही मान्छे फेरि बजारमा त्यो सुपा र डगरा र त्यो तपाईँको यो के भन्छ बाँसको सामग्रीहरू जुन हुन्छ त्यो सामान फेरि किनेर लान्छ मजाले।
बाँसको सामग्री भन,
त्यो जति सुकै तपाईँको धनी परिवार भए पनि तराईमा त्यो सामग्री तपाईँ लिएर जान्छ, बिक्री हुन्छ, त्यो देउतालाई पनि चढाउँछ, तर फेरि अर्को जुन व्यवसाय छ त्यसलाई स्वीकार गर्दैन, पानी समेत खान दिँदैन। यो हाम्रो समाजको एउटा मानसिकता हो।
यो अन्त्य किन भएन? हाम्रो व्यवहार कानुनमा हामी अन्त्य गऱ्यौँ हैन, तर यो व्यवहारमा अन्त्य किन भएन?
तपाईँले राम्रो कुरा गर्नुभयो। यो कानुनमा त
दलित उत्थानका लागि दलित आयोग हामी गठन गरेका छौँ।
तपाईँले कानुनको कुरा गर्नु हो, किनभने कानुनको अन्तर्राष्ट्रिय स्तरमा नै तपाईँलाई अनुभव होला, संयुक्त राष्ट्रसङ्घमा जुन जिनेभा सन्धि छन् त्यसमा पनि तपाईँको कि हाम्रो देशमा विभेद हुँदैन, त्यहाँ जुन प्रतिबद्धता जाहेर गरेको हुन्छ अन्तर्राष्ट्रिय स्तरमा कि समाजमा बहिष्कार,
मौलिक हककै रूपमा लेखिएको छ धारा 24 मा कुनै पनि व्यक्तिलाई जातको आधारमा सार्वजनिक ठाउँमा विभेद छुवाछुत गर्नु हुँदैन भनेर मौलिक हककै रूपमा हामीले भनेका छौँ।
त्यही म तपाईँलाई आउँदैछ। अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको एउटा कबुल गरियो कि हामीले हाम्रो देशमा विभेद बहिष्करण हुँदैन, विभेदकरण हुँदैन भनेर हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिबद्धता गऱ्यौँ र हाम्रो संविधानमा पनि लेख्यौँ। जुन तपाईँले भन्नुभयो 72को संविधानमा धारा 24मा र धारा 40 छ दलित अधिकारहरू, होइन
धारा 24, धारा 16 को 1 ले त भनेको छ सबै नेपाली नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ।
सम्मान बाँच्ने अधिकार हक छ, बाँच्न पर्ने अधिकार छ। धारा 42मा पनि तपाईँको सामाजिक न्यायको अधिकारको कुरा गरेका छन्। धारा 40मा तपाईँको 1 देखि 7 सम्म अध्ययन गर्नुहोला, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार र जमिन प्रदान गर्छौँ भन्ने अधिकार सबै कानुन बमोजिम लेखेका छन्, तर कागजमा मात्रै छन्।
आवासको अधिकार कानुन बमोजिम एकपटक।
तपाईँलाई यही मैले संविधान त्यस कारण मैले तपाईँलाई ल्याएको छु। यहाँ तपाईँको हेर्नुहोस्, तपाईँको यो दलितको हक भन्ने छन् 1देखि यो तपाईँको 7सम्म यहाँ लेखेको छ, अधिकार दिएका छन्, तर व्यवहारमा छैन।
व्यवहारमा एउटा पनि लागू हुन सकेन।
अहिले शिक्षाकै कुरा गरौँ भने शिक्षाकै अधिकार
तपाईँ आफै नीति निर्माता हुनुहुन्छ, नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, 74 सालदेखि राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ। के गर्नुभयो त तपाईँले ठोस पहल?
मैले तपाईँलाई एउटा कुरा भन्नु यादवजी, म तपाईँको राष्ट्रिय सभामा यही विषयहरूमा पटक पटक मैले बोलिरहेको छु, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा कि दलितको अवस्था अहिले पनि
दयनीय छ।
मधेस र पहाड लगायत जुन दलितहरू छन् त्यो दलितको जुन 60 लाख दलितको अवस्था तपाईँको दयनीय नै छन्। सामाजिक रूपमा, आर्थिक रूपमा तपाईँको एकदम अवस्था दयनीय छ। र शिक्षामा जबसम्म विश्वको यस्ता मुलुकहरू छन्, तपाईँ अध्ययन गर्नुभयो होला, हेर्नुहोला, गुगलमा हेर्नुहोला, यस्ता राष्ट्रहरू छन्, विकसित राष्ट्रहरू छन् जुन शिक्षा तपाईँको निःशुल्क गरेका छन्। र हाम्रो देशमा संविधानमा लेखा छ निःशुल्क, कागजमा छ तर व्यवहारमा छैन। तपाईँ आफै तराई मुलुकको मान्छे हुनुहुन्छ, तपाईँलाई अहिले पनि
त्यो रिपोर्टले हाम्रो पुष्टि पनि गरिसक्यो नि मानिज्यू।
तपाईँको 1 देखि 10 सम्म, चाहे अहिले तपाईँको +2 भनेको छ, तपाईँको +2 तपाईँको हामीले निःशुल्क भनेको छौँ, तर व्यवहारमा त निःशुल्क छैन, अहिले पनि पैसा लिन्छ। तपाईँकै जिल्लामा तपाईँ रौथरमा हेर्नुहोला, सरकारी स्कुलमा जानुहोस्, तपाईँ रिपोर्टमा देखाउनुहोस्
आठै जिल्लाको अवस्था जस्ताको त्यस्तै छ।
कि त्यस्तै छ, निःशुल्क भनेको छन् तर पढ्नमा। जबकि म अघि तपाईँसँग कुरा गरेँ, तपाईँ ल लिएर पढ्दै हुनुहुन्छ, अनि म सोद्धाखेरि तपाईँ भनौँ कि मलाई सायद कति 14 लाख पैसा लिन्छ 5 वर्षको कोर्समा। अब मान्नुहोस् एउटा वकिल पढ्नको लागि 14 लाख लिन्छन् भने एउटा तपाईँको त्यो समुदायको मान्छे 14 लाख तिर्न सक्छ काठमाडौँमा?
र अर्को कुरा तपाईँको यही कुरा म शिक्षा मन्त्रीसँग कुरा उठाएको थिएँ कि तपाईँले निःशुल्क भन्नुहुन्छ तर खोइ व्यवहारमा खोइ त छैन, हामी कहाँ निःशुल्क, पैसा लिइराख्नु भएको छ, यो किन त, किन निःशुल्क? जबकि हामीले त्यही जनताको करबाट हामीले तपाईँको अर्थतन्त्रको बजेट बनाउँछौँ र बजेट बनाउँदाखेरि हामीले त्यो गरिबबाट उठाएका करबाट बजेट बनाउँछौँ, तर हामीले जनतालाई शिक्षासम्म निःशुल्क दिन सकेनौँ, स्वास्थ्यसम्म निःशुल्क दिन सकेनौँ, यो किन? तर उहाँहरूको जवाब हुँदैन, गर्छु गर्छु भन्छ तर अहिलेसम्म गर्न सकेन। यस कारणले के हो भने तपाईँले भन्नुभयो कि म राष्ट्रिय सभा यही मुद्दामा पटक पटक हामीले हाउसमा कुरा उठाएको छौँ। हाम्रो जति तपाईँको अरू दलित समुदाय पनि हाम्रा मान्यहरू हुनुहुन्छ, उहाँहरूले पनि एकताबद्ध भएर तपाईँको आवाज उठाउँछ। र यति मात्रै होइन, संविधान यो तपाईँले म यस कारण ल्याएको छु, यो संविधान तपाईँले यो संविधानमा धारा 40 तपाईँले मैले देखाएँ नि, धारा 1 देखि 7 सम्म यो कार्यान्वयनको लागि राष्ट्रिय सभामा हामीले सङ्कल्प प्रस्ताव ल्याए र सङ्कल्प प्रस्ताव यस कारण ल्याए कि सङ्कल्प प्रस्ताव ल्याएर कि यो कार्यान्वयन गर्नुहोस्, तपाईँहरूले योलाई कानुन बनाउनुहोस्, लेख्नु त भएको छ तर कानुन बनेको छैन। तपाईँले अहिले तपाईँको 72 देखि अहिले कति 10 वर्ष भएन, 10 वर्षमा अस्ति तपाईँले सुन्नुभयो होला प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ, सामान्य प्रधानमन्त्रीले कि अब तपाईँको समानुपातिक व्यवस्था खारिज गर्नुपर्छ, जबकि 10 वर्षमा तपाईँको कानुन बनाएको छैन अनि यो समानुपातिक व्यवस्था खारिज गर्ने उहाँले कुरा गर्नुहुन्छ, यो कसरी उहाँले भन्नुभयो?
10 वर्ष भयो।
यो मलाई अचम्म लाग्छ, आफै अचम्म लाग्छ कि समानुपातिक व्यवस्था खारिज गर्नु, जबकि समानुपातिक व्यवस्था यस्तो व्यवस्था हो। तपाईँ लको विद्यार्थी हुनुहुन्छ, म अघि तपाईँसँग कुरा गरेँ, तपाईँ समानुपातिक यस्तो व्यवस्था हो जुन मान्छे समाजमा आर्थिक रूपमा, सामाजिक रूपमा, शिक्षा रूपमा त्यो तपाईँको बहिष्करणमा परेको हुन्छ, त्यसलाई ल्याउनको लागि, अगाडि ल्याउनको लागि यो व्यवस्था समानुपातिक हो।
सबै समुदायको प्रतिनिधित्व होस् नीति निर्माण हुने ठाउँमा।
जस्तै तपाईँ मधेसी क्लस्टरमा हुनुहुन्छ, मधेसीको तपाईँको 22% तपाईँको कोटा छुट्याएको छ, जनजातिको तपाईँको 27% कोटा छुट्याएको छ त्यो तपाईँको जागरीमा, र तपाईँको त्यो कोटा अन्तर्गत तपाईँको हाम्रो प्रतिनिधित्व अहिले जुन संरचना बन्यो त्यो प्रतिनिधित्व भइरहेको छ र तपाईँको हाम्रा महिलाको 33% प्रतिनिधित्व गरेको छ। यी प्रतिनिधित्वहरूलाई हटाउन खोजिरहेछन् हाम्रो सामान्य प्रधानमन्त्रीजीले। यो जुन तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था भयो, यो व्यवस्थामा तपाईँको यो समानुपातिक व्यवस्था आएको छन्, जुन कि म अघि पनि भने जुन बहिष्करणमा परेका समुदायहरू त्यसलाई माथि ल्याउनको लागि, एकल वर्चस्वलाई घटाउनको लागि यो व्यवस्था ल्यायो। तर अहिले 10 वर्षमै उहाँ के भन्नुहुन्छ भने यो हटाउँ, जबकि तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा भन्छ, अहिले हाम्रो 21-22वटा मन्त्रालय छ, तपाईँ रिसर्च गर्नुहोला,
राज्य मन्त्री छैन, राज्य मन्त्री बाहेक दलित प्रतिनिधित्व हुन सकेको छैन।
दलित मन्त्री प्रतिनिधित्व समावेशीको सिद्धान्तमा दलित मन्त्री हुन सकेन सरकारमा। त्यो के हो भने क्याबिनेट मन्त्री दियो भने त्यहाँ पनि अछुत बन्न सक्छ।
मध्य प्रदेशको मन्त्री परिषदको गठन हेर्नु भने झन अवस्था गम्भीर छ, त्यहाँ त जिरो छ, शून्य छ।
त्यस कारणले मधेसमा सातै प्रदेशको अवस्था हेर्नुभयो भने त्यस्तै अवस्था छ, एउटा प्रदेश होइन, सातै प्रदेशको अवस्था।
म यहाँ हजुरलाई रोक्न चाहे, 2063 साल जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यौँ।
अनि
संविधान बनेको 72 साल अहिले आएर 10 वर्ष भयो। यो अवस्था आउनुमा या अवस्था परिवर्तन नहुनुमा मुख्य जिम्मेवार तपाईँले कसलाई हेर्नुहुन्छ?
हेर्नुहोस्,
मुख्य जिम्मेवार यसको को हो?
यहाँ राजनीतिक दलका जुन नेतृत्वकर्ता हुन्छ त्यही जवाबदेही हुन्छ, जुन गार्जन हुन्छ त्यो जसले जो नेतृत्व गर्छ। तपाईँले प्रश्न गर्ने कोसँग, जस्तै आज म सांसद छु, मलाई प्रश्न गर्नुहुन्छ, त्यसरी यो देशको प्रश्न गर्ने देशका प्रमुखसँग जुन प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्री जो हुन्छ त्यसले कार्यान्वयन गर्नुपर्छ, नीति नियमलाई फलो गर्नुपर्छ। यो जस्तै यो तपाईँको संविधानमा लेख्यो,
तपाईँ पनि त एकचोटि दलित आयोगको सदस्य भइसकेको व्यक्ति हुनुहुन्छ, 2074 सालदेखि राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ।
दलित आयोग भनेको दलित आयोग, एकछिन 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 दलित आयोग संवैधानिक संस्था हो र संवैधानिक संस्थाले के हुन्छ भने जति बेला म तपाईँको बनाएको थियो त्यति बेला संवैधानिक संस्था पनि बनाएको थिएन, त्यो तपाईँ गठन आदेशले आयोग बनेको थियो र त्यति बेला म 2 वर्षको लागि भएँ त्यो आयोगमा।
यहाँलाई लाग्दैन कि यसमा मेरो पनि कमी कमजोरी हो? संवैधानिक संस्था हो,
र त्यो आयोगमा तपाईँको जसरी आयोगको अधिकार के हो भने तपाईँले सोध्नु अधिकारको आयोगको अधिकार के हो भने कुनै पनि काममा जस्तै तपाईँको एकछिन एकछिन एकछिन
सरकारलाई सिफारिस गर्ने। सरकारलाई सही ट्र्याकमा ल्याउने, दलित उत्थानका लागि यसरी काम गर्न सकिन्छ भनेर सिफारिस गर्ने तपाईँ निकायको सदस्य पनि एकचोटि भइसकेको व्यक्ति हुनुहुन्छ।
सिफारिस गर्ने तर लागू गर्ने त मन्त्रीले हो। त्यो तपाईँको सरकार, त्यो तपाईँको सङ्घीय मन्त्रालय अन्तर्गत छ, त्यो तपाईँको अर्को प्रधानमन्त्री कहाँ डाइरेक्ट जाँदैन, सङ्घीय मन्त्रालय अन्तर्गत छ र त्यो तपाईँको लागू गर्ने नगर्ने त्यो सरकारको काम हुन्छ, तर सिफारिस आयोगले गर्छ। जस्तै तपाईँको कुनै पनि जिल्लामा दलितहरूमाथि जातीय विभेदका घटनाहरू घट्छन्, चाहे अन्तर्जातीय विवाहमा तपाईँको कुनै घटनाहरू घट्छन्, त्यो यदि मुद्दा दर्ता गरेन भने, जिल्ला प्रशासन कार्यालयले मुद्दा दर्ता गरेन, कतिलाई त तपाईँको इलाका प्रहरीलाई थाहा पनि छैन कि जातीय विभेद हुन्छ भने त्यसमा मुद्दा दर्ता गर्नुपर्छ, छुवाछुत गर्यो भने मुद्दा दर्ता गर्नुपर्छ, त्यसको कानुन बनिसकेको छ। र त्यो यदि गरेन भने दलित आयोगले आफ्नो लेटर प्याडमा लेखेर जिल्लामा सिफारिस पठायो, सम्बन्धित निकायले पठायो भने त्यो मुद्दा दर्ता हुन्छ र मुद्दा दर्ता भयो भने कानुन बमोजिम कारवाही हुन्छ।
सिफारिस सम्बन्धित निकायलाई।
र तपाईँको जहाँ जहाँ तपाईँको घटनाहरू घटेको थियो त्यसमा हाम्रो आयोगले जस्तै तपाईँको रिपोर्ट हेरेँ नि मैले, तपाईँ अनुसन्धान गर्न जानुभएको थियो, अनि हामीले जहाँ जहाँ घटना घट्यो त्यो जिल्लामा अनुगमन गरेर र त्यो एसपीलाई बोलाएर अनि कारबाहीको दायरामा ल्याउँथ्यो र सम्बन्धित निकायमा हामी सिफारिस गरेर तपाईँको गृह मन्त्रालयमा पनि सिफारिस गर्थ्यो र तपाईँको त्यो सम्बन्धित प्रशासनमा सिफारिस गरेर कारबाहीको प्रक्रिया अगाडि बढ्थ्यो।
तपाईँको आफ्नै कार्यकाल 2 वर्षको भन्नुभयो, त्यो कार्यकालको बिचमा त्यस्तो कुनै उदाहरण घटना छ कि मेरो पहलमा ती पीडित व्यक्तिलाई न्याय भएको होस् या उजुरी त्यो दिएको हो, त्यस्तो कुनै उदाहरण हजुरसँग छ?
2 वर्ष हजुर। धेरै धेरै उदाहरण छन्, एउटा दुईवटा मात्रै धेरै उदाहरण छन् हाम्रो आयोगहरूमा।
जस्तै
जस्तै म तपाईँको यो एउटा पर्सामा जिल्लामा रवि भूषण राम हुनुहुन्थ्यो, उहाँ टिचर हुनुहुन्थ्यो, उहाँमाथि नै विभेदीकरण भयो र म आफ्नै मलाई नै आयोगबाट हाम्रो अध्यक्षले त्यहाँ पठाउनु कि तपाईँ त्यो रिपोर्ट गरेर ल्याउनु, अनि उहाँलाई के विषय वास्तवमा तथ्य सत्य हो भनेर त्यहाँ म रिपोर्ट सङ्कलन गर्न गएँ। उहाँलाई तपाईँको जुन स्कुलको उहाँ टिचर हुनुहुन्थ्यो, प्रधानाध्यापक हुनुहुन्छ, त्यहाँबाट उहाँलाई हटाएर अर्कोलाई गर्नुभयो र उहाँले त्यसमा के भने त्यो ड्युटी नै गर्नु भएन। अनि शिक्षा कार्यालयले उहाँलाई तपाईँको लगभग 2 वर्षसम्म जागिरीबाट हटाइदिएको थियो। उहाँले अदालतमा मुद्दा गरेपछि तपाईँको अदालतमा मुद्दा गरेपछि सर्वोच्चमा मुद्दा गरेर सर्वोच्चमा मुद्दा गरेपछि आयोगकै रिपोर्टमा म अनुसन्धान गरेर आयोगको रिपोर्टमा सर्वोच्चमा दिएपछि हाम्रो रिपोर्टले दिएपछि उहाँले मुद्दा जित्नुभयो र अहिले पूर्ण बहालीमा हुनुहुन्छ उहाँ त्यो आयोगको रिपोर्टमा। त्यस्तै तपाईँको घटनाहरू बलात्कारका घटनाहरू घटे, त्यो बलात्कारका घटनाहरूमा तपाईँको हाम्रो रिपोर्ट अनुसार कारबाही भएका छन्। जातीय अन्तर्जातीय विवाहमा तपाईँको स्वीकारिरहेको थिएन, त्यो घटनाहरूमा तपाईँको हाम्रो रिपोर्ट अनुसार त्यसलाई स्वीकार्न लगाए। यानि कि दर्जनौँ यस्ता घटना छन् कि तपाईँको दलित आयोगले तपाईँको पहल गरेर कारबाही भएको छन्।
अब कानुन निर्माण भएको निकै लामो समय भइसकेको छ। जातीय विभेद छुवाछुत सुधार ऐन 2068 पनि यसलाई गैर कानुनी अपराध मानेको छ। मुलुकी फौजदारी संहिता 2074 पनि यसलाई वर्जित गरेको छ, रोकेको छ। जातीय छुवाछुत जातीय विभेद गर्नु हुँदैन जातको नाममा, तर कार्यान्वयन हुन सकेको छैन। यहाँलाई के लाग्छ, अहिले जुन प्रेजेन्ट कानुन छ हामीसँग यो पर्याप्त छ या अपर्याप्त छ? किनकि यसले रोक्न सकेन, नियन्त्रण गर्न सकेन।
यसो यादवजी, कानुन हाम्रो संविधानमा नै तपाईँको धारा 24 मा उल्लेखित छन्, त्यसका लागि तपाईँको कानुन बन्छ। यो त संविधान हो। तपाईँ एउटा के बुझ्नुपर्छ भने संविधानको कानुन बन्छ, त ऐन बन्छन्। अनि 2068 को ऐन बन्यो, त्यो ऐनमा तपाईँको स्पष्ट रूपमा तपाईँको उल्लेखित गरेछन् कि कुनै व्यक्तिले तपाईँको जातको नाउँमा या तपाईँको पूजापाठ गर्न दिँदैनन् कुनै जातको नाउँमा, सार्वजनिक स्थलमा विभेद गरियो या तपाईँको कुनै तपाईँको यो कुवामा या कुनै कलमा धारामा विभेद गर्यो भने त्यसलाई कानुन लाग्छ।
सार्वजनिक स्थलमा विभेद,
या कुनै असद प्रयोग गर्यो, तिमी सानो जात हो, तिमी अलगै बस, मसँग एक ठाउँमा नबस, चाहे तिमी अछुत हो भन्यो भने त्यसलाई कानुन लाग्छ। र कानुन भनेको त्यो धारा तपाईँले 2068 प्रयोग गर्यो भने त्यो मुद्दा यदि दर्ता गर्यो भने त्यो तपाईँको जेलको सजाय पनि छ, 1 वर्षदेखि 3 वर्षसम्म जेल पनि छ।
मुलुकी फौजदारी संहिता 2074 पनि यो कुरा बोलेको छ,
74ले पनि तपाईँको जरिवानाको गरेको छन्। तर के छ भने यहाँ समस्या कस्तो भने तपाईँ मधेसको एकछिन एकछिन तपाईँ मधेसको मान्छे एकछिन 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 होइन एकछिन सुन्नु, यो कस्तो हो भने हाम्रो देशभरि कुरा, मधेसको मात्रै देशभरि कुरा, यो कानुनलाई तपाईँको जुन कानुन निकायको प्रयोगकर्ता छ नि, जुन तपाईँको जसले तपाईँको प्रयोग गर्नु, जस्तै आज तपाईँ मसँग छलफल गर्नुहुन्छ नि, त्यो कानुनलाई तपाईँको लागू गर्ने व्यक्ति तपाईँको लागू गरिदिँदैन।
त्यो व्यवहारमा लागू हुन सकेन, अन्त्य भएन।
जस्तै तपाईँको जिल्लाको एसपी त्यसको इन्चार्ज हो, त्यो मुद्दा चलाउने तपाईँको इन्सपेक्टर हुन्छ, मुद्दा चलाउने जहाँ सुरुवात हुन्छ नि त्यो बुझ्ने खालको कसैले तपाईँको जातीय विभेद गर्यो चाहे गाली गर्यो कि त अछुत हो, त सानो जातको मान्छे हो, अनि त्यो मान्छेले यदि प्रशासनमा गयो, इलाकामा गयो, मुद्दा चलाउने इलाकाले हो, अनि इलाकामा गयो कि सर मलाई जातीय विभेद गर्यो, अनि ऊ मान्छेले तपाईँको मुद्दा दर्ता, किनभने समाजमा ठुला बडाको प्रभाव हुन्छ, अनि उसले फोन गरिदिन्छ एसपीलाई र सिडिओलाई फोन गरिदिन्छ कि सर यो मुद्दा नगर्नुहोस्, त्यतिकै ऊ केही होइन, अनि एसपी र सिडिओले तपाईँको मुद्दा दर्ता गर्न दिँदैन हेर्नुहोस्, अनि समस्या त्यहाँ आउँछ।
सिडिओ मुद्दा चलाइदिँदैनन्
त्यस कारणले यो मेलमिलाप गरेर टुङ्ग्याइदिन्छ, त्यो मुद्दाको प्रक्रिया अगाडि बढ्दैन।
अनि मेलमिलापबाट टुङ्ग्याइदिन्छ।
र त्यसले के हुन्छ भने
अब कुरा यो सम्बन्धी कठोर कानुन बनाउँदा कस्तो होला? जस्तै बलात्कार सम्बन्धी कानुनी व्यवस्था छ हैन, ह्युमन ट्राफिकिङ सम्बन्धी कानुनी व्यवस्था छ, ठिक त्यस्तै यो जातीय छुवाछुत जातीय विभेदमा पनि बनायो भने कसो होला कठोर कानुन?
जबसम्म तपाईँको कठोर कानुन बन्दैन तबसम्म जाति विभेदको अन्त हुन सक्दैन हेर्नुहोस्। र यसलाई के हो भने अझै कडा बनाउनुपर्छ। जस्तै तपाईँको यसलाई तपाईँको 10 वर्षमा सजाय गर्नुपर्छ, जुन तपाईँको के हो सामाजिक अपराध मानेछ नि, यसलाई संविधानले नै सामाजिक अपराध स्वीकारिसक्यो कि यदि जातीय विभेद गर्यो भने सामाजिक अपराध हो। तर तपाईँको कानुन के हो भने त्यो अझै सामान्य कानुन छ, यानि कि त्यो जतिकै होस् तर पनि लागू गर्दिन, तपाईँको त्यसलाई लागू गर्दिन, त्यो कानुन सम्बन्धित निकाय तपाईँको त्यसलाई फलोअप गर्दैन, त्यहाँ कमजोरी छ त्यसलाई।
सामान्य कानुन छ, लागू गरिदिएन, सम्बन्धित निकाय चुकियो। अब तपाईँ आफै स्वीकार्नु भयो कि कठोर कानुन बनाउने देखियो। तपाईँ नीति निर्माता हुनुहुन्छ, नीति बनाउने ठाउँमा हुनुहुन्छ। अब मलाई बताउनुहोस्, तपाईँ के पहल गर्नुहुन्छ कठोर कानुन बनाउनेमा?
यसो छ, कानुन कसरी हुन्छ भने म तपाईँलाई प्रक्रिया बनाइदिन्छु। अब तपाईँले पनि अझै भन्नु पर्यो यो कुरा, किनभने
हजुर हजुर, नीति निर्माण गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। तपाईँ आफै महसुस गर्नुभयो कि कठोर कानुन नबनाइसम्म जातीय विभेद, जातीय छुवाछुत अन्त्य हुँदैन।
एकछिन दुईटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भने कुनै पनि कानुन विधेयक सरकारले ल्याउनुपर्छ र तपाईँको संसदमा दर्ता गराउनुपर्छ। त्यसपछि तपाईँको त्यो दर्ता भएपछि त्यो तपाईँको समितिमा गएर छलफल हुन्छ, अनि तपाईँको मात्रै त्यो कानुन निर्माण हुन्छ।
कुरा पनि उठ्नु पर्यो।
र अर्को कुरा के हुन्छ भने तपाईँको प्राइभेट बिल विधेयक आउनु पर्यो, र प्राइभेट बिल विधेयक आएपछि अनि त्यसपछि त्यो छलफल हुन्छ। तर प्रायः जसो प्राइभेट बिल तपाईँको लागू हुँदैन, तपाईँको धेरै कम लागू हुन्छ। तर यही तपाईँ यो कानुन हाम्रो धारा 24 कुरा गर्नुभयो, हामीले तपाईँको धारा 40कै कुरामा प्राइभेट बिलकै कुरा गर्दैछौँ, तर पनि अहिलेसम्म तपाईँको 10 वर्ष भइसक्यो तर कानुनै बन्न सकेन। एउटा मात्रै अहिलेसँगै कानुन कि धारा 40को विषयमा कानुन पटक पटक हामीले के भन्यो भने कि कानुन संविधान अनुसार, यो संविधान अनुसार कानुन बन्नु पर्यो, बाँकी कानुनहरू, तर यो धारा 40कै कानुन बन्न छैन।
सङ्घीय कानुन बन्न सकेको छैन।
पटक पटक मैले भने कि सङ्कल्प प्रस्ताव हामीले दर्ता गरायौँ, जति हामी राष्ट्रिय सभाका मान्य दलित मान्यहरू छौँ त्यो तपाईँको सङ्कल्प प्रस्ताव दर्ता गराए कि कानुन बन्नु पर्यो, लागू हुनु पर्यो। तर अहिलेसम्म सरकारले विधेयक ल्याएको छैन, यो सम्बन्धी विधेयक ल्याएको छैन। तर हामीले अब यो तपाईँको विधेयक ल्याउने कुरा चलिरहेछ। सरकारले भन्छ सङ्घीय मन्त्रालयले कि हामी कानुन मन्त्रालयसँग पनि कुरा भयो, छलफल भयो कि हामीले कानुन ल्याउँछौँ, तर अब यो सेसनमा ल्याउँछ कि ल्याउँदैन हेर्न बाँकी। तर हामीले दबाब दिइरहेछौँ कि कानुन बनाऊ भनेर, दलित सम्बन्धी कानुन छिटो 10 वर्ष बितिसक्यो। प्रधानमन्त्रीले यो कानुनै नबनिकन यो तपाईँको समावेशी खारिज गर्ने कुरा गर्दैछन् प्रधानमन्त्रीले, र
कठोर कानुन बनाउनका निम्ति हजुरहरू प्रयत्न गरिराख्नु भएको छ, जाति विभेद, जाति छुवाछुत अन्त्य गर्नका लागि
आवाज उठाइरहेछ जाति अझ अन्त्य गर्नको लागि यसको लागि पनि कठोर कानुन बन्नु पर्यो।
राष्ट्रिय सभामा पटक पटक आवाज उठाइराख्नु भएको छ।
जस्तै तपाईँले एउटा दुईवटा उदाहरण दिइहालौँ मैले। जस्तै तपाईँको यो तपाईँहरूलाई अब कतिको अब त सिराहाकै र सप्तरीकै घटना यो बिचको लगभग यो 6 महिना सायद हुन लागेको छ। रिङ्कु सदाको घटना तपाईँहरूलाई थाहा होला।
हो,
रिङ्कु सदा र आनन्दी सदाको विषयमा तपाईँलाई थाहा होला कि दुवैजनालाई तपाईँले बलात्कार गरेर हत्या गरिदिए र उनीहरू तपाईँको आत्महत्याको रहस्यमय घटना भयो, तपाईँको हत्या भए पनि आत्महत्याको कुरा ल्यायो तपाईँको सरकारले, तर कतिलाई तपाईँको कारबाही पनि भयो।
हत्या।
अर्को तपाईँको सप्तरीको अस्ति भर्खर तपाईँको लगभग चैत 1 गतेको घटना हो, चैत 1 गतेको तपाईँको त्यो पूजा राम पूजारामको घटना सब थियो, उसको पनि 6 महिना भइरहेछ। अर्को तपाईँको राजीव पासवानको तपाईँको सर्लाही घटना हो। एउटा गुलसन खातुनको तपाईँको हत्या सिराकै गोलबजारमा भएको थियो, मुस्लिम समुदायको थियो, त्यसको हत्या त 13 वर्षकै बालिका थिइन्, त्यसलाई तपाईँको अपहरण गरेर हत्या गरेका छन्। अनि यस्ता यस्ता घटनाहरू तपाईँको दिन प्रतिदिन बढ्दो गरेको छ, तराईमा तपाईँको बढ्दो क्रममा छ।
बढ्दो क्रममा छ।
यसलाई तपाईँको के हो भने जबसम्म तपाईँको कानुन कडा हुँदैन हाम्रो र अपराधीलाई तपाईँको सजाय हुँदैन तबसम्म हाम्रो यो मनस्थिति जुन छन् यो चेन्ज हुनु
काडा कानुन बनाउनु पर्छ भनेर कतिपल्ट राष्ट्रिय सभामा तपाईँले आवाज उठाउनु भएको छ, भनिदिनुहोस् त, कतिपटक
होइन। पटक पटक हामीले लगभग तपाईँको 10औं पटकभन्दा बढी हामीले आवाज उठाएछ, बोलिसकेका छ यसमा तपाईँको हामीले।
उठाइसक्नु, बोलिसक्नु, यस विषयमा कुनै प्रतिक्रिया आएको छ कि छैन?
जब यो आवाज होइन, सरकारले प्रतिबद्धता जाहिर गर्छन् कि हामीले कानुन ल्याउँछौँ, कानुन बनाउँछौँ, अझै कडा कानुन बनाउँछौँ, तर अब सरकारले यो विषयमा गम्भीरता हुन सकेको छैन। यो सरकारको कमजोरी हो, सरकारले यसमा ध्यान दिनुपर्ने हो।
अब अर्को मान्यज्यू, मध्य प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको दलित समुदाय हो। जनसङ्ख्याको आधारमा दलित समुदाय त्यहाँको ठुलो समुदाय हो।
18% त तपाईँको तथा समथिङ 18 छन्।
17 दशमलव समथिङ छ, 18 भनेको ठिक छ। तर प्रदेश सभामा हामी हेऱ्यौँ भने 5जना मात्रै प्रदेश सदस्य छ, एकजना प्रत्यक्ष, 4जना समानुपातिकबाट आउनु भएको छ।
7 7 7
त्यस्तै स्थानीय तह 136वटा छ, 136वटा मध्ये एउटा मात्र मेयरमा निर्वाचित छन्, 2जना उपमेयरमा निर्वाचित छन्।
एकजना उपमेयरमा छन्।
यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व किन हुन सकेन? प्रतिनिधित्वलाई त्यहाँका उच्च वर्गले किन स्वीकार्न सक्दैन?
यसो के उच्च वर्गभन्दा पनि तपाईँको राजनीतिक नेतृत्व जुन छ नि, त्यो राजनीतिक नेतृत्वको कमजोरी हो। यदि तपाईँले राजनीतिक नेतृत्वले चाहे जुन पार्टीहरू छन् नि उसले यदि टिकट दिएको भए चुनाव जित्न सक्छन् र चुनाव जिताउन पनि राजनीतिक दलको हात हुन्छ। तर राजनीतिक दलले तपाईँको त्यहाँ जबसम्म एक त तपाईँको कस्तो हाम्रो समाजमा छन् भने तपाईँले एउटा भनौँ, मान्छेलाई हाम्रो मिश्रित प्रणाली छ चुनाव अहिलेको अवस्था, र मिश्रित प्रणालीलाई एउटा तपाईँको प्रत्यक्ष निर्वाचन प्रणाली छ, प्रत्यक्ष निर्वाचित भएर आउँछ, र अर्को तपाईँको पार्टीलाई मत दिन्छ र पार्टीलाई मत दियो भने त्यो समानुपातिक हुन्छ।
समानुपातिक
अनि समानुपातिक आएको मान्छेलाई तपाईँको समाजले के हुन्छ भने त्यसलाई तपाईँको अर्कै दृष्टिले हेर्छ कि तपाईँको त्यो नेगेटिभ दृष्टि भनौँ न, त्यसलाई यो भन्दैन कि यो तपाईँको मैले दुईवटा मत दिएको छु, त्यो समाजको मानसिकता त्यो छ कि हामीले मत दिएको छु त्यो भन्दैन होइन। र अर्को कुरा के हुन्छ भने समाजलाई त्यो भन्दा पनि जबसम्म तपाईँको सुरक्षित क्षेत्र हुन दिँदैन, जस्तै तपाईँको भारतमा सुरक्षित क्षेत्र दियो, दलितलाई सुरक्षित क्षेत्र दियो, चाहे महिलालाई सुरक्षित क्षेत्र दियो, यसरी सुरक्षित क्षेत्र दिँदैन तबसम्म तपाईँको दलितको प्रतिनिधित्व आउन सक्दैन। जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा तपाईँको माथि आउन सक्दैन। एक त तपाईँको दलितले यदि टिकट पनि, एक त पार्टीले टिकट दिँदैन, के भन्छ भने तपाईँहरू जित्नै सक्दैन, सिधै भन्छ कि तपाईँ दलितले जित्न सक्दैन, चाहे महिलाले जित्न सक्दैन भनिदिन्छ, किनकि नेतामै दिमागमा तपाईँको त्यो चेतना परेको छ कि जित्न सक्दैन भनेर। अनि टिकट पनि, र यदि टिकट दियो भने हाम्रो त्यहाँको बनावट जुन समाज छ त्यो समाजले फेरि स्वीकार्दैन, भोट दियो तपाईँले जुन भनेको त्यो स्वीकार्दैन, किनभने यो दलितलाई भोट दियो भने यो हामीले नमस्कार गर्नुपर्छ या हामीले झुक्नुपर्छ।
स्वीकार गर्दैनन्, हामी झुक्नुपर्छ।
त्यहाँ यदि मान्नु त्यहाँको मेयर भइदियो, त्यहाँको वार्ड अध्यक्ष भइदियो, चाहे उपमेयर भइदियो भने हामी नमस्कार गर्न पर्छ, त्यस कारण उहाँलाई हामी किन जिताउने भने यो अहिलेसम्मको मानसिकता हो।
एउटा पार्टीले टिकट दिँदैनन्, अर्को पार्टीले टिकट दिँदैन, त्यहाँको समुदायले स्वीकार गरिदिँदैनन्।
दिँदैन त्यो स्वीकार, त्यहाँको समाजले स्वीकार्दैन। त्यो के हो भने त्यो मानसिकता नै यस्तो छ कि यो अछुत हो, यो तल्लो जात हो, त्यसलाई हामीले यो तपाईँको मनुस्मृति, यो भारतबाट जुन मनुले संविधान बनाएको थियो भारतमा, जुन तपाईँको समाजलाई तपाईँ वर्गीकरण गर्यो कि यो माथिल्लो जात, यो तल्लो जात र यो तपाईँको जुन तपाईँलाई अलिकति जोडिदिउँ मैले, मनुस्मृतिमा कस्तो थियो भने 4500 वर्ष पहिलाको कुरा हो, जुन त्यहाँ त्यति बेला भारतमा जुन मनुस्मृति तपाईँको पढ्नु होला धेरै समाजले कि त्यहाँ तपाईँको यस्तो संरचना बनाएको थियो कि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार जातमा वर्णन गर्यो।
मनु स्मृतिबाट ग्रसित छ।
ब्राह्मणको काम तपाईँको पढाउने, नीति निर्माण गराउने, धर्म संस्कृतिको पढाउने, क्षेत्रीको काम त्यहाँको बाँडफाँड थियो कि शासन सत्तामा चलाउने, वैश्यको काम थियो कि कामहरू त्यो व्यापार सेपार काम साम गर्ने सेवा गर्ने व्यापारी दृष्टिकोणले र शूद्र काम सेवा टहल गर्ने उसको दास प्रथा बोकेको र दास श्रम होइन दास बनाउनु, श्रम त अर्कै कुरा हुन्छ, तर उसलाई त्यो अर्हाको काम गर्ने त्यो नोकर जुन हुन्छ नि त्यो नोकरको काम दिएको हुन्छ, त्यो सबभन्दा तल बनाएको हुन्छ।
श्रम गर्ने भनौँ न, दास भनेर।
र त्यसलाई तपाईँको फेरि यसरी त विभेदीकरण गरेको थियो कि उसले शिक्षा क्षेत्रमा अध्ययन गर्न पाउँदैन, बहिष्करण, सम्पत्ति आर्जन गर्न पाउँदैन उसले। र उसले तपाईँको जब शिक्षाबाट वञ्चित भयो, सम्पत्तिबाट वञ्चित भयो भने ऊ त त्यो मानव सर भएन तपाईँको। र यतिसम्म थियो त त्यसमा तपाईँ लेखेका छन् कि यदि कुनै अछुतले शिक्षा आर्जन गर्यो भने त्यसलाई सिसा पिघारेर तपाईँको कानमा हालिदिने, पकाएर हालिदिने, त्यतिसम्मको वञ्चित गर्थ्यो। यतिसम्मको तपाईँको त्यति बेला थियो तपाईँको कि तपाईँ यदि बाटोमा हिँड्नुभयो भने त्यो तपाईँको बाटोमा यो पैँताला तपाईँको भुइँमा पर्नु भएन, त्यसको लागि तपाईँको के गरेको थियो भने त्यो पछाडिमा झाडु बाँधिदिएको थियो। त्यति बेला त्यो झाडुले त्यो आफ्नो पैँताला बहार्दै जान्छ र थुक पनि तपाईँ बाटोमा फाल्नु हुँदैन। त्यति बेलाको त्यो कानुन बनाएको थियो कि थुक तपाईँको त्यसको घैला हुन्थ्यो कटिया, त्यो घैलामा थुक फाल्न लगाएको थियो। त्यति बेलाको समाजको रिवाज त्यो अहिलेसम्म तपाईँको 4500 वर्षदेखि तपाईँको अहिलेसम्मको समाजको संरचना बदलिन सकेको छैन। जबकि भारतमा तपाईँको अम्बेडकर एउटा गरिब परिवारबाट जन्मियो र त्यति बेला शिक्षामा अध्ययन गर्यो, ऊ 32वटा विषयमा तपाईँको मास्टर डिग्री गरेको छन् र उहाँले त जति बेला अध्ययन गर्यो त्यति बेला त्यहाँ डाक्टर राजेन्द्र प्रसादहरू हुनुहुन्थ्यो, गान्धीजीहरू हुनुहुन्थ्यो, लोहियाजीहरू हुनुहुन्थ्यो। त्यति बेलामा उहाँले भारतको संविधान बनाउने जिम्मेवारी दिनुभयो र भारतको संविधान बनाएपछि लगभग 2 वर्ष 3 महिना कति लगाएर संविधान बनाएपछि धेरै अधिकारहरू दियो। तर उहाँले के एउटा कुरा भनेको छ, तपाईँले बुझ्नु, उहाँले के भन्यो भने कि मैले जस्तो सुकै संविधान बनाइदिए पनि त्यो संविधान लागू गर्ने मान्छे सही भएन भने त्यो संविधान पनि कागजको खोस्टा हुन्छ। त्यो आफै बनाएपछि उसले भनेको थियो। तर हाम्रो देशमा तपाईँको संविधान पनि बनाउने अर्कै समुदायहरू छन् र लागू पर्ने गर्ने त्यही समुदायहरू छ।
लागू गर्नेको नियतमा पनि खोट छ, नियत साफ छैन।
नियत पनि छैन होइन। चाहे यो देशको मधेसी समुदाय या जनजाति समुदाय या महिला समुदाय या मुस्लिम समुदाय या दलित समुदाय, यो सबै यो वञ्चित बहिष्करणमा पर्छ र तपाईँको एक अर्कामा तपाईँको यो राज्य नै तपाईँको के छ भने उहाँले अगाडि बढाउन दिइरहेको छैन। र यदि तपाईँको संवैधानिक अधिकार त दियो तर तपाईँको व्यवहारमा तपाईँको लागू गर्नु छ। अहिले तपाईँ सातै प्रदेशमा जुन मधेसको कुरा भयो, मधेसमा पनि हाम्रो अहिले मधेसी दलकै त्यहाँ सरकार छन्, मान्नुहोस् जनमत पार्टीका मुख्यमन्त्री हुनुहुन्छ मान्लियो, योभन्दा पहिला तपाईँको हाम्रो फोरमको उपेन्द्र यादवजीको मुख्यमन्त्री हुनुहुन्थ्यो, तर त्यहाँ तपाईँको सरकार हुँदा पनि दलित समुदायलाई सहभागिता गराउँदैन र सातै प्रदेशमा तपाईँको त्यस्तो अवस्था छ।
अहिले पनि छैन,
यति मात्रै केन्द्रमा पनि समावेशी लागू गराउँदैन, यानि कि भाषा शैली समानुपातिक समावेशी संविधानमा लेख्यो, समाजवाद उन्मुख गर्ने, तर व्यवहारमा जिरो छ।
हुँदा हुँदा केन्द्र पनि त्यही प्रवृत्ति छ। समाजवाद व्यवहारमा
यो बहिष्कार यो के हो जबसम्म अब यो अवस्था होइन,
यो अवस्था कहिले परिवर्तन होला मान्यज्यू? अवस्था परिवर्तन गर्नका लागि के गर्नुपर्ने होला?
यो अवस्था परिवर्तन गर्नको लागि समाज साक्षर हुनु पर्यो र समाजले बुझ्नु पर्यो कि यदि हाम्रा समाजलाई अहिलेसम्म हामी बहिष्करणमा छौँ र हाम्रो समाजलाई अहिलेसम्म अधिकारबाट वञ्चित गरिएको छ र यदि जुनसुकै पार्टीले हाम्रो समाजलाई जुन संविधानमा लेखेका अधिकारहरू लागू गर्दैन त्यसलाई हामीले किन मतदान गरौँ, हामीले मतबाट वञ्चित गरौँ र हामीले त्यसलाई पछाडि राखौँ भनेपछि अनि मात्रै त्यो राजनीतिक दलहरूको तपाईँ के हुन्छ भने बुझ्ने हुन्छ कि होइन यो समुदाय दलित समुदायहरू पनि अब मतदानको अवस्था बुझिरहेको छ र मतदानले नै बलियो हुन्छ, किनकि एउटा मतदान यस्तो मतदान हो कि त्यो मालिक बनाउन सक्छ। यदि मानिस मतदान यदि तपाईँको त्यो मतदान यदि सचेत भइदियो भने त्यो मालिक त बन्न सक्दैन, किनकि यो त हाम्रो जुन अहिलेको व्यवस्था छ लोकतान्त्रिक व्यवस्था छ त्यो के हो भने सङ्घीय लोकतान्त्रिक मतदानले नै पार्टीलाई ठुलो बनाउँछ र ठुलो भनेको अनि त्यही पार्टी लिडरहरू आफूले ठुलो सर्व सम्झिन्छ र जनतालाई तपाईँको गुलाम सम्झिन्छ र तपाईँको बहिष्करणमा परेका मान्छेहरूलाई अझै तपाईँको गुलाम सम्झिन्छ। जबसम्म हाम्रा समुदायका मान्छेहरू साक्षर हुँदैन र बुझ्दैन कि मतदान यति ठुलो हाम्रो मतको भ्यालु हो, त्यो भ्यालु बुझ्दैन, तबसम्म नेताहरू मालिक भइरहन्छ। सिधा शब्दमा बुझ्नुहुन्छ भने
मधेस प्रदेशमा 46% मधेसी दलित वर्षभरि दुई छाक खाना पाउँदैन। 46% वर्षभरि मधेसी दलित तपाईँको भरछाक खाना पाउँदैन। 47% मधेसी दलित गरिबीको रेखामुनि छन्, 43% मधेसी दलित पूर्ण भूमिहीन छन्, 90% तपाईँको कृषि भूमिहीन छन्। चरम गरिबी छ, चरम बेरोजगारी छ।
तपाईँको डेटा सही छ। हेर्नुहोस् यादवजी, अहिले पनि मान्नुहोस् हाम्रो जुन मध्य तथ्य
तथ्याङ्क मेरो सही भन्नुभयो। तपाईँ को पार्टी नेकपा माओवादी केन्द्र गरिबी उन्मूलन गर्नुपर्छ, उत्पीडनमा परेका समुदायहरूलाई वर्गलाई न्याय दिनुपर्छ भनेर सुरुदेखि नै नारा लगाउँदै आए, तर अवस्था अहिले पनि जिउका त्यो छ। किन परिवर्तन भएन? तपाईँहरू यत्रो वर्ष के गर्नुभयो मान्यज्यू?
तपाईँले ठिक भन्नुभयो यादवजी। तपाईँले अहिले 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 अहिले
माओवादी केन्द्रको त सुरुवातदेखि नै गरिबी अन्त्य, विभेद अन्त्य,
माओवादीको तपाईँको उसमा जोड्नुभयो, पार्टीको जोड्नुभयो। अब यो देशमा एउटा कुरा हामीले के बुझ्नुपर्छ भने सबैजनाले कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जुन अहिलेको जुन व्यवस्था छन्, यो देशमा तपाईँको राजाशाही थियो। एउटा महिलाको कोखबाट जन्मेको मान्छे नै यो देशको राजा हुन्थ्यो र यसलाई तपाईँको 46को आन्दोलनमा पनि तपाईँको 47को संविधान बन्यो, विश्वनाथ उपाध्यायको नेतृत्वमा जुन संविधान बन्यो त्यति बेला पनि तपाईँको राजालाई अधिकार दिएको थियो र राजालाई अधिकार दिएपछि तपाईँको संवैधानिक राजतन्त्र र प्रजातन्त्रको हामीले स्वीकारेका थियौँ त्यति बेला पनि। र राजशाही परिवारबाट त्यति बेला पनि तपाईँको कुनै ठाउँमा हत्या हुन्छ या बलात्कार हुन्छ या राजपरिवारले सम्पत्ति जोड्छन् भने त्यसकोलाई कानुन हेर्न सक्दैन, अधिकार दिएको थियो। त्यो व्यवस्थालाई तपाईँको हटाउनको लागि माओवादीको एउटा अवस्था सिर्जना भयो। माओवादी यो देशमा जन्म लिनु पर्यो र अन्त्य गर्नको लागि माओवादी नेतृत्व गर्यो।
एकात्मक शासनलाई अन्त्य गर्नका निम्ति माओवादीले नेतृत्व गर्यो, स्थापित पनि भयो।
पार्टी स्थापना गरेर आन्दोलन सुरुवात गरेर आन्दोलन सुरुवातले तपाईँको आन्दोलनबाट तपाईँको के भन्यो राजशाही परिवारलाई तपाईँको अन्त गर्यो र त्यो के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था कायम गर्यो। र अब तपाईँले भन्नुभयो यो अवस्था
त्यति मात्र होइन, राजशाहीलाई अन्त्य गर्नु मात्र होइन कि देशमा भएका विकृति विसङ्गतिलाई पनि अन्त्य गर्नु, चरम गरिबीलाई अन्त्य गर्नु, जातीय छुवाछुत जाति विभेदलाई अन्त्य गर्नु थियो।
अब अहिले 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 जुन तपाईँले यो जुन अवस्थाका कुराहरू अब अवस्था जुन छ नि अवस्था त परिवर्तन हो तर व्यवस्था परिवर्तन हुन सकेन।
तर अवस्था जिउका त्यो छ मान्यज्यू। तथ्याङ्क पनि मैले भनिदिएँ,
तपाईँले भनेको कुरा होइन, व्यवस्था परिवर्तन अवस्था परिवर्तन हुन सकेन।
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
यो अवस्थालाई तपाईँ के हो भने व्यवस्थासँग हामीले कम्युनिकेसन मिलाउन सक्छ। यो जुन अहिलेको समाजमा जुन फ्रस्ट्रेसन छ नि, जुन व्यवस्था त एउटा
चरम गरिबी छ, बेरोजगारी छ, स्वच्छ पानी पिउने समेत दलित समुदायसँग ऊ छैन।
एउटा व्यवस्था राजशाहीको थियो, त्यो त अन्त भयो, राजशाहीको व्यवस्था अन्त भयो। तर तपाईँको अब यो जुन अवस्था छ समाजमा, जुन एउटा हाम्रो गरिबी छन्, चाहे जुन हाम्रा युवाहरू विदेश पलायन भइरहेको छन्, यसलाई तपाईँको रोक्नको लागि हामीले अगाडि एउटा सङ्कल्प कस्तो लिनुपर्छ भने तपाईँले जुन भन्नुभयो हाम्रो जुनसुकै तपाईँको मैले अवस्था देखेँ, हामीले जबसम्म उत्पादनमा ध्यान दिँदैनौँ तबसम्म हाम्रो यो बेरोजगारी समस्या समाधान हुन सक्दैन। र जबसम्म हामीले कल कारखानाहरू हामीले आफ्नो देशमा व्यवस्था गर्न सक्दैनौँ तबसम्म
उत्पादनमा तपाईँ भन्नुहुन्छ, उत्पादनमा दलित समुदायको पहुँच कसरी हुन सक्छ, जबकि अर्थतन्त्रमै जो सत्तामा हाबी छ तिनकै उत्पादनमा पनि हाबी छ
यही मैले तपाईँलाई राष्ट्रिय राजनीतिमा जोड्न खोजेँ। तपाईँको जबसम्म
र तपाईँ जनसङ्ख्याको आधारमा पनि त्यहाँ प्रतिनिधित्व हुन सकेन भने तपाईँ उत्पादनमा कसरी पहुँच होला? आधार के मान्यज्यू?
हाम्रो दुई खालको छन्। एक त हाम्रो समुदाय जुन छन् दलितहरू तपाईँको श्रमजीवी छन्, काम गर्छन् तर पनि राम्रोसँग खान सक्दैन, बस्ने अवस्था तपाईँको डेटाले देखाइछ, बस्ने अवस्था छैन, घर छैन, पानी छैन।
स्वच्छ पानी पिउने समेत छैन, बस्नको लागि राम्रो घर छैन, आवास छैन।
त यो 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 के हो भने राज्यले तपाईँको यसलाई ध्यान दिनुपर्ने थियो, तर राज्य त्यसमा तपाईँको ध्यान पुर्याउन सकेन। किनभने राज्यले जुन तपाईँको गरिबलाई हामीले न्यूनीकरण कसरी गर्ने हो त्यो राज्यको जिम्मेवारी थियो, तर राज्यले त्यसलाई हेर्न सकेको छैन। र यसले अर्को कुरा के छ भने एउटा पार्ट त्यो भयो। अर्को पार्ट के हो भने तपाईँहरूले अब पटक पटक सुन्नु भएको छ या बुझिराख्नु भएको छ कि हाम्रा युवाहरू विदेश गइरहेछ पलायन, किनभने हाम्रो देशमा तपाईँको रोजगारी समस्या, जस्तै तपाईँ आज ल पढ्दै हुनुहुन्छ, तपाईँ अघि भन्नुभयो ल पढ्दै हुनुहुन्छ, तर लमा तपाईँको एक त पैसा तपाईँ ब्याचलर क्लियर गर्नुको लागि 14-15 लाख रुपियाँ लगाउँदै हुन्छ, खर्च गर्दै हुन्छ र त्यो तपाईँको फेरि रोजगारी पाउने कि नपाउने त्यो एउटा अवस्था छ। यदि रोजगारी पाएन भने तपाईँ आफ्नो बालबच्चा बाध्य, तपाईँ जस्ता युवाहरू बाध्य हुन्छ।
म पनि विदेश जान बाध्य हुन्छु।
त्यस कारणले यहाँ के हो भने जबसम्म हाम्रो
त्यो हजुरले वातावरण मिलाइदिनु पर्यो, देशमै बस्ने।
एउटा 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 देशमा बस्नको लागि वातावरण जबसम्म कसरी मिल्ने हो भने जबसम्म यहाँ कल कारखाना हुँदैन, जबसम्म हामीले उद्योगहरू सुरुवात गर्दैनौँ, तबसम्म के हुन्छ भने हाम्रो बेरोजगारी समस्या समाधान र देश पनि प्रगति गर्न सकिँदैन। यो राष्ट्रको समस्या तपाईँ उठाएको राष्ट्र यो एकछिन सुन्नु
यो समस्या समाधान गर्न सकिन्छ, यो सबै विकृति विसङ्गतिले अन्त्य गर्न सकिन्छ। त्यसको लागि ठोस नीति हुनुपर्छ।
यादवजी,
तपाईँ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, अन्त्यमा के पहल गर्नुहुन्छ मान्यज्यू?
नीति निर्माणको नीति बनाउने, हामीले नीति बनाउने कि हामीले अर्थतन्त्रलाई सुधार देश चल्दैन।
बिना नीतिको देश चल्दैन, बिना नीतिको कुनै पनि अवस्था परिवर्तन हुँदैन।
हामी सुन्नु,
ठोस नीति हुनुपर्छ। ठोस नीतिका लागि के पहल गर्नुहुन्छ?
हामी अर्थतन्त्रलाई सुधार गर्ने नीति त हामी बनाउने हो कि, तर यो के हो भने सरकारले तपाईँको यसलाई बढी चासो दिनुपर्छ। सरकार के हो भने सरकार प्रमुख जुन हुन्छ नि, जुन प्रधानमन्त्री हुन्छन् चाहे मन्त्रीमण्डल हुन्छ, यो सरकारको मेजर हो। हामीले र सरकार के हुन्छ भने हाम्रो देशमा कस्तो छन् भने व्यवस्था कि कानुन पनि ल्याउन सरकारले नै ल्याउनुपर्छ पार्लियामेन्टमा। तपाईँलाई यो थाहा छ कि कतिको अनुभव छ, सरकारले तपाईँको बिल ल्याउनुपर्छ अनि त्यसपछि तपाईँको बिल छलफल हुन्छ, त्यो बनाउँछ।
हो हो,
अनि यो तपाईँको के हो भने अर्थतन्त्र सुधारका लागि तपाईँले जुन भन्नुभयो नीति, यो सुधारको लागि पनि हामीले जबसम्म नीति बनाउने कल कारखाना व्यवस्थापन गर्नको लागि तपाईँले जबसम्म कल कारखाना हामीले उद्योगहरू व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो सुधार त अर्थतन्त्र हुँदैन र अर्थतन्त्र सुधार हुँदैन भने बेरोजगारी समस्या सुधार हुँदैन। र जुन गरिबी तपाईँको छन् अहिले जुन तराई भन्नुहोस् त तराईको अब आवाज छैन।
स्वच्छ पानी पिउने छैन, राम्रोसँग बस्नको लागि आवास छैन, शौचालयको समस्या छ, शौच गर्न बाहिर जानुपर्छ।
र त अर्को कुरा के छ भने अर्को कुरा यो त एउटा राष्ट्रिय, अर्को कुरा के छ भने जुन बजेट बन्छ नि, जुन जस्तै तपाईँको बजेट बन्छ र बजेट बन्दाखेरि जस्तै मधेस प्रदेशको बजेट मान्नु एउटा मधेसको लिनु, चाहे तपाईँले एउटा डेटा लिनु 136 स्थानीय निकायको लिनु, आखिर त्यहाँ बजेट बन्छ। तर बजेट बन्दाखेरि त्यहाँ त तपाईँको कम्तीमा आफ्नो ठाउँमा त हामीले पानी कसरी दिने हो, किनकि सब मेन त आधारभूत त पानी हो। पानी त पानीको लागि त हामीले कल त गाड्न सक्छौँ हामीले। स्थानीय सरकार अहिले त तीन तहको सरकार हो, हामी सरकारमा छौँ, तीन तहको सरकार हो, स्थानीय सरकार हो, प्रदेश
देश सङ्घीयतामा गइसकेपछि तीन तहको सरकार छ, तर तिनै तहको सरकारले रमिता हेरेर बसेको छ।
सरकार हो, केन्द्र सरकार हो। त कम्तीमा तपाईँको स्थानीय सरकारले जहाँ तपाईँको पानीका समस्या छ त स्थानीय सरकारले त्यहाँ किन मेयर किन भन्यो, मेयर तपाईँको आफ्नै गाउँपालिकाको हुन्छन्, नगरपालिकाको हुन्छन् मेयर, र उसले तपाईँको के हो भने बजेट छुट्याएर पानी एक दुई मान्यो समस्या कहाँ कहाँ छन्, आखिर त समस्या तपाईँले डेटा अनुसार समस्या देख्यो कि दलित कहाँ समस्या पानी पिउन सकेको छैन। यदि मान्यो जुन बजेट छ हामीले एक साल हामीले कतिको घरमा हामीले कल गाड्थ्यौँ हो, यदि 100 घर 200 घर हामीले कल दियो भने कति रुपियाँ जान्छ ल? तपाईँ 200 घरको कलको लिनुहोस् कति रुपियाँ जान्छ, 200 घरको हामी बजेट छुट्याइदियो कलको लागि। यदि एक सालमा हामीले कल हामीले त्यो स्थानीय निकायमा त त्यो वाडालाई छुट्याइदियो भने त्यो त समस्या समाधान भयो। त्यसपछि अर्को समस्या कहाँ छ त्यो बनाउनु त हाम्रो स्थानीय सरकार पनि कस्तो भइरहेछ भने तपाईँले प्रश्न कुरा राखिदियो कि हामीलाई कुन बजेट बनाऊ, जुन बाटोघाटोमा बढी बनाऊ, सडकमा बनाऊ, जहाँ भौतिक पूर्वाधारमा बढी ध्यान दिएको छ, जहाँ कि कमिसन बढी आउन सक्छ, ठेक्कापट्टि लगायो भने कमिसन आउँछ, त्यसमा बढी स्थानीय सरकारहरू तपाईँको ध्यान दिएको छ।
भौतिक पूर्वाधारमा धेरै
जस्तै प्रदेशका पनि सरकारहरू तपाईँले मधेसकै सरकारको कुरा गर्दाखेरि तपाईँ सुन्नुभयो होला, भौतिक पूर्वाधार मन्त्रीका कुरा सुन्नुभयो होला कि म तपाईँको त्यहाँका बढी सांसदहरूले तपाईँको चिठी लिएर आफै गयो तपाईँको होइन। अनि त्यहाँ तपाईँको कस्तो छ भने हाम्रो मधेसमा अहिले कि बिना पर्सेन्टेजको तपाईँको कामै हुन सक्दैन। अनि यो भ्रष्टाचारले तपाईँको विकास हुन सक्छ। अनि यसले के हुन्छ भने झन् तपाईँको सङ्घीयतामाथि प्रश्न चिन्हहरू खडा गरेको छ। जबसम्म तपाईँको नेता इमान्दार हुन सक्दैन, जबसम्म तपाईँको काम गर्ने छै बनाउन सक्दैन, अनि तपाईँको देश विकास हुन सक्छ। अनि त्यस कारणले जबसम्म तपाईँले जुन डेटा देखाउनु स्थानीय निकायहरू यदि सोच्नु कि हाम्रो गरिबी दूर कसरी हुन्छ, हामीले गरिबलाई कसरी हेर्ने हो, खाने पानीको व्यवस्था कसरी गर्ने हो, घर छैन भने घर कसरी बनाइदिने हो, त्यो यदि नीति बनाउँदैन त्यहाँ तपाईँले भन्नुभयो सरकार भनेको त पावरफुल हुन्छ नि तपाईँको।
हो,
अनि सरकार भनेको पावर, त्यो त नीति बनाएर त्यहाँ स्थानीय सरकार भनेको त त्यो नीति बनाएर तपाईँको लागू गर्न सक्छ नि, तर त्यो लागू गर्न सक्दैन उनीहरूले। त्यसलाई तपाईँको जबसम्म लागू हुँदैन तबसम्म समाजको सुधार हुन सक्दैन।
स्थानीय सरकार पनि लापरवाही गरेको छ, लापरवाह।
लापरवाही छ। स्थानीय सरकार होइन, प्रदेश सरकार पनि लापरवाही छ। प्रदेश सरकार र स्थानीय सरकार दुइटै लापरवाही। त्यस कारणले तपाईँको पटक पटक कुरा के उठ्छ भने यो सङ्घीयताको कामै छैन।
उठ्ने कुरा गर्छन्, बाहिरबाट चर्चा हुन्छ, त कामै छैन किनभने भन्छ मान्छे। त्यो के हो भने त्यो जनप्रतिनिधिहरू लापरवाही भएर। त्यस कारणले अब जनप्रतिनिधिहरूले आफ्नो आफ्नो दायित्व बुझ्नु पर्यो कि मेरो दायित्व के हो र मैले गर्नुपर्ने काम के हो। त्यो यदि उहाँहरूले इमान्दारीपूर्वक आफ्ना काम र कर्तव्य पुरा गरिदियो भने समाजका सुधारमा।
अन्त्यमा मान्यज्यू, हामीलाई हेरेर बसेका ती पीडित वर्ग समुदायलाई जाँदा जाँदै के आश्वासन दिनुहुन्छ, के आशा दिनुहुन्छ? गरिबीबाट, जाति विभेद, जातीय छुवाछुत, बेरोजगारीबाट कहिले मुक्ति पाउने होला, के आशा दिनुहुन्छ?
यादवजी, मैले त तपाईँलाई पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँले स्टुडियोमा बोलाउनु भयो र बोलाएर तपाईँले हाम्रा समाजका विषयमा अन्तर्क्रिया गर्नुभयो र हाम्रो समुदायहरूले पहिला तपाईँको अब म के एउटा समाजलाई भन्न चाहन्छु भने कि तपाईँहरूले आफ्नो मतदान त्यसलाई मात्रै गर्नुहोस् जुन तपाईँप्रति वफादार छ र तपाईँको समाजप्रति वफादार छ र तपाईँलाई हेर्ने दृष्टिकोण राम्रोसँग राखेको छ कि मलाई योले मतदान दिन्छ भने म उसलाई सुधार गर्छु र जबसम्म यदि उसले यदि जुन प्रतिनिधि तपाईँको लागि सोच्दैन र सुधारको नीति लाउँदैन तबसम्म तपाईँलाई मतदान नगर्नु, किनकि हाम्रो समाज बहुसङ्ख्यक छ। यदि हाम्रो समाज तपाईँको वार्डदेखि यदि हाम्रो 200 घर छ, 300 घर छ, यदि 300 घरले यदि यो सोच बनाओस् कि यो वार्ड अध्यक्ष हाम्रो लागि काम गर्दैन भने हामी उसलाई मत दिँदैन, हामी आफ्नै समुदायलाई दिउँ र जुन हामीलाई भोलिको दिनमा अगाडि बढाउँछ र हाम्रो लागि सोच बनाउँछ कि हामीलाई खानेपानी दिन सक्छ। हाम्रो मेयर यदि हाम्रो खानेपानी दिन सक्दैन र हाम्रो घर परिवारलाई सुख सुविधा दिन सक्दैन, हाम्रो शिक्षामा तपाईँको निःशुल्क व्यवस्था गर्न सक्दैन, हाम्रो स्वास्थ्यलाई निःशुल्क व्यवस्था दिन सक्दैन, त्यस्तो हामीले मेयर बनाउनु हुँदैन, त्यस्तो हामीले वार्ड अध्यक्ष बनाउनु हुँदैन। यदि त्यो दिन आफ्नो मतदानलाई, मतको दानलाई कदर गरियो भने हाम्रो समाज सुध्रन सक्छ। त्यस कारण हामी समाजलाई यही भन्न सक्छौँ कि तपाईँहरू आफ्नो मतलाई सही सदुपयोग गर्नको लागि बुझ्नुहोस् र मतदान राम्रोसँग गर्नुहोस्। धन्यवाद।
हस्, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार, तपाईँलाई पनि धन्यवाद।